सुशासनकै लागि 46 पछिको उच्च पदस्थमा रहेको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। सुशासनकै लागि गणतन्त्र फ्याल्नुपर्छ। जसरी केपी र शेरबहादुर प्रचण्डको विरुद्धमा चाहिँ टेबल ठोक्ने ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो, त्यो भन्दा बढी अब टेबल ठोक्नुहुन्छ ज्ञानेन्द्र शाही। सुशासनको आवासमा, सुशासनको अनुभूतिमा, सुशासनको लागि देशको पक्षमा त्योभन्दा बढी प्रस्तुति हुन्छ उहाँको। प्रचण्डलाई आतंककारी प्रधानमन्त्री भन्ने त्यो हैसियत, ल्याकत र तागत भएको ज्ञानेन्द्र शाही, देशमा बहुमतको सरकार जो केपीको सरकार छँदाखेरि देशमा सुशासन भएन। अब तपाईँले दुईटा नियम बनाउनुहोस्, एउटा नियम तपाईँहरूले एमाले पार्टीलाई बनाउनुहोस्, केपी नियम बनाउनुहोस्, अर्को नियम चाहिँ देशवासीको लागि नियम बनाउनुहोस् भनेर भन्ने ज्ञानेन्द्र शाहीले सानातिना कुरामा अल्झेर त्यसरी कसैले विभिन्न सोच विचारमा चाहिँ लालछना लाउँदैमा यो कुरालाई चाहिँ आधिकारिक मान्नु हुँदैन। त्यो के कारणले भन्दाखेरि जेनजी आन्दोलनको कारणले, जेनजी आन्दोलन भएको घटनाले गर्दाखेरि तपाईँहरूले त्यो सबै चाहिँ रिजर्भ बैङ्कको रूपमा चाहिँ पाएको, त्यसलाई खेलाची गर्ने छुट छैन तपाईँहरूलाई। तपाईँहरूले गर्दा पाएको मत पनि होइन, बालेनको हुटुटी जेनजीको आन्दोलन तपाईँ हामीले बिर्सिनुपर्छ। सुशासनको पक्षमा अगाडि बढिसक्यौँ, सुशासनको पक्षभन्दा हामीले केही पनि हेर्दैनौँ। ज्ञानेन्द्र शाहीको उहाँको पनि मैले लामो समयसम्म सङ्गत गरेको छु। म एउटा व्यक्ति यस्तो हुँ कि ज्ञानेन्द्र शाहीले नै गत 79को चुनावमा ज्ञानेन्द्र शाहीले एक नम्बरमा जित्छ भनेर हिँड्ने मान्छे म भन्दाखेरि उहाँले व्यक्तिगत स्वार्थले हिँडेको भए त विभिन्न अभियन्ता बने, भूकम्प पीडितका भूकम्पको टाइमका कुरा छ, कतिलाई समस्याको समाधान गरेको कुरा छ, कोभिडका टाइमको छ, हरेक कुरालाई सुशासनको लागि उहाँले आफ्नो ज्यान आहुति दिएर हिँडेको ज्ञानेन्द्र शाही हो नि त। अनि त्यतिको ज्ञानेन्द्र शाहीले कता कता अवसर पाए होला। साधारण कुरा अल्झेर ज्ञानेन्द्र शाहीप्रतिको लालछना लाउने मान्छेलाई मैले राम्रो भन्नुपर्छ भन्ने होइन र मैले उहाँको विषयमा आलोचना गर्दिनँ। यसरी अधिकार हो, मान्छेले जसलाई जे पनि भन्न पाउँछ भनेर हरेक कुरा बोल्न पाइँदैन। मेरो अनुरोध हो, उहाँ पनि एउटा सचेत नागरिकको भूमिका निर्वाह गर्नुहोस्। राम्रो गर्न लागेको मान्छेलाई चाहिँ सुझाव सल्लाह दिनुहोस्। केही कुरा कमी कमजोरी छ भने भेटेर दिन सकिन्छ अथवा गाली गर्न सकिन्छ, दुई झापड हान्न पनि सकिन्छ। त्यो देशको लागि सुशासनको आवाज बोकेर देश बनाउनु छु भनेर हिँडेको मान्छेलाई चाहिँ यस्ता कुरा झिना मसिनाले मिडियाबाजी गरेर यो भाइरल हुनको लागि चाहिँ त्यस्तो नगर्नको निमित्त हार्दिक अनुरोध। लालछना हो नि सर, लालछना नहो भने देशमा मर्न तयार भएर ज्ञानेन्द्र शाही हिँडेर आज यो पोजिसनमा आउँदाखेरि हिँडेको व्यक्तिलाई यस्ता साधारण कुरामा झिना मसिना कुरा अल्झेर हामी हुन्छ। ज्ञानेन्द्र शाही मात्र एउटा यस्तो व्यक्ति हो, अहिले झन्डै दुई तिहाईको सरकार भएको राजसभालाई भोलि कुनै पनि सूक्ष्म पनि गलत गर्यो भने ठुला कुरा त छोडिदिनुहोस्, ससाना पनि जसरी गलत कुरा क्रियाकलाप भयो भने उहाँले औपचारिक कार्यक्रममा पनि भनिसक्नु भएको छ। सुझाव सल्लाह दिन्छौँ, के गर्नुपर्छ साथ सहयोग दिन्छौँ, तर हामी चुप लाएर बसेका छैनौँ, खबरदारी पनि गर्छौँ है। फेरि प्रतिपक्षको भूमिका एउटै व्यक्ति हो, हामीले हाम्रो कुरा गरे हो, फेरि अर्को पार्टीको पनि यस्तै विचार होला, यस्तै सोच होला, सबै मिलेर सुशासन हुने हो, सबै मिलेर देश बनाउने हो होइन। हिजोको अवस्थामा भएको व्यथिति, हिजो चाहिँ सत्तापक्ष र प्रतिपक्ष आलो पालो थियो क्या, तिनजना मान्छे मिल्ने, केपी शेरबहादुर प्रचण्ड मिल्ने, एउटा प्रधानमन्त्री, भोलि अर्को प्रधानमन्त्री, पर्सि अर्को प्रधानमन्त्री, अनि जो सत्तापक्ष भए पनि जो प्रतिपक्ष भए पनि त्यहाँ भूमिका देखिएन क्या प्रतिपक्षको। तर आज त्यो छुट छैन। रासोपालाई तपाईँहरूको प्रतिपक्ष सबै हो, सत्तापक्ष तपाईँ हो, देश बनाउने जुन जिम्मेवारी दिएको छ, मैले अहिले पनि भनी पुनः दोहोऱ्याउन चाहन्छु, एउटा पसिना पनि नबहिकन, एउटा रगतको थोपा पनि नभइकन, एउटा कसैको काख रित्तो नभइकन, कसैको सिन्दुर नपोछिकन तपाईँलाई जनमत नेपालको देशवासीले चाहिँ दुईटा कुराले जोडेर आज रासोपाको यो शक्ति भयो। यदि सुशासन भएन भने तपाईँहरूको भोलि वडा सदस्य वडा अध्यक्ष जित्दैन। माननीय र यो दुई तिहाईको झन्डै दुई तिहाई बहुमतको परिकल्पना नगर्नु, एकजना व्यक्ति कसैले पनि जित्दैन। यो चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस्। आज मैले सामाजिक सञ्जालबाट प्रस्तुत गर्दैछु यो कुरा।
भनेपछि अबको अब
राम्रो गरेन भने विलय नै हुन्छ। वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो, थियो र छ अझै पनि। जसरी बहुदल आएर 15 सालमा नि त दुई तिहाई बहुमत कङ्ग्रेसको आयो नि त। आज कङ्ग्रेसको स्थिति के भयो? देशमा बहुदल आएर बहुदलले जुन टेवा पाएन नि त, कङ्ग्रेसले के गर्यो, एमाले के गर्यो, राम्रो गरेन भनेर माओवादी उदय भयो। माओवादीले 52 सालमा आएर चाहिँ देशको अधिपति नै भयो, उहाँलाई पनि ठुलो शक्तिको रूपमा नेपाली जनताले पत्ताएको भनेपछि यो अप्सनको राजनीति, वैकल्पिक राजनीतिको रूपमा जो जो आए कसैले केही गर्न नसकेपछि यो देश चाहिँ खतम भयो भनेर आज रासोपा आएको हो। भनेपछि अब रासोपाले राम्रो गरेन भने अर्को पालि आउने यसै गरेर राप्रपा नै हो। उहाँहरूलाई त दुई तिहाईको अलिकति गाह्रो भयो, झन्डै झन्डै नजिक पुग्नु भयो। अर्को पालि दुई तिहाई मात्र होइन, 100मा 90% भोट राप्रपालाई आउँछ उहाँहरूले राम्रो गरेन भने। यो लेखेर राख्नुहोस् तपाईँहरूले, यो मिडियामा को यो सिसी फुटेज चाहिँ तपाईँहरूले सुरक्षित साथ राख्नुहोस्।
ठोकुवा नै हो तपाईँको,
आज यो मैले भनेको कुरा ठोक्का नै हो, त्यस कारणले भनिरहेको छौँ।
ठोकुवा नै हो, ठोकुवा नै हो तपाईँको।
हामीलाई हामी हुनु नहुनु हामीलाई चिन्ता भएन, पार्टीभन्दा माथि देश भनेर काम गर्नु पर्यो। पार्टीभन्दा माथि देश सोच्नुहोस्। तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूलाई हाम्रो के के साथ सहयोग दिनुपर्नेछ हामीले दिन्छौँ, आपत्ति भएन। तपाईँहरू राम्रो गरेर बरु फेरि भोलि तपाईँहरू हुनुहोस्, हामीलाई चिन्ता भएन। तर अब तपाईँहरूलाई गलत गर्ने छुट चाहिँ छैन। शब्द र अर्थ नै यही त हो नि, मैले भर्खर पुनः भनेको कुरा नै। यसको लागि सुशासनको लागि हामी कसैसँग झुक्नलाई हामी आपत्ति छैन। हिजो देशमा यो गणतन्त्रले यो व्यवस्थाले आयो, खतम भयो देश, देश चाहिँ कुशासनको तर्फ गयो, भ्रष्टाचारको तर्फ गयो, यहाँ उद्योग कलकारखाना निर्माण भएन, यहाँ शिक्षामा सुविस्ता भएन, यहाँ स्वास्थ्यमा सुविस्ता भएन भनेर हामी आपत्ति गरेर हिँड्दाको अवस्थामा छाती पिट्दै टेबल ठोक्दै सडकदेखि सदनसम्म पनि के भनेका थियौँ भने देशले सुशासन पाउँछ भने प्रचण्ड प्रधानमन्त्री हुँदा नि आपत्ति भएन, देशले सुशासन पाउँछ भने केपी शेरबहादुर प्रचण्ड हुँदा नि आपत्ति भएन भनेर हामी हिँडिरहेको नि। भनेपछि आज देशमा चाहिँ बालेन शाह प्रधानमन्त्री हुँदा पनि हामीलाई आपत्ति छैन, तर देश बन्नु पर्यो, देशले सुशासन पाउनु पर्यो, हाम्रो आपत्ति त्यसमा हो। आइडी कार्ड बनाउनको लागि प्रधानमन्त्री बालेन शाहले बन्न हिँड्नु भएको छ भने यो तपाईँको भ्रम हुन्छ, यो तपाईँको घातक हुन्छ। हामी 14बाट 5 आउनु नौलो कुरो भएन। देशमा एउटा माहौल यस्तो सिर्जना भयो, उम्मेदवार नचिन्दाखेरि घन्टीलाई भोट हालेको छ नि त। तपाईँले आज मिडियाकर्मी जानुहोस् त टोल टोलमा, तपाईँ सदरमुखा दुर्गम त एउटा पाटो रह्यो, नेपाल भनेको यतिसम्म दुर्गम छ, कहीँ हामीले बोले भाषा पनि नबुझ्ने ठाउँ छ।
हो,
भनेपछि हामी आज सदरमुकाममा छौँ, आज हामी काठमाडौँमा छ भनेपछि काठमाडौँको जनतालाई शुद्ध तपाईँले प्रश्न गर्नुहोस् न घन्टी कसरी भोट आएको छ भनेर, त्यो अन्धाधुन्दा आएको छ।
राजधानीमा
यहाँ कोही मान्छे कानो खोरो उठाइदिए पनि चुनाव जित्ने अवस्था आयो रासोपाबाट।
रासोपाबाट।
तपाईँलाई रासोपाबाट जो कोही चाहे बलात्कारी उठाओस् चाहे भ्रष्टाचारी उठाओस्, त्यो कसै पनि मतलब छैन नि त। त्यसरी चाहिँ भोट जनमा माहौल बनेको हो क्या उसलाई, उहाँहरूलाई चाहिँ त्यसरी बनेको माहौलले चाहिँ यो अवस्था आएको। त्यो अवस्था आउनको लागि प्रमुख हात जेन्जीको छ। जेन्जीको आन्दोलनले गर्दाखेरि चाहिँ वैकल्पिक शक्ति रूपमा आएको हो। त्यस कारणले गर्दाखेरि न ऐन मैले भनी पुनः दोहोऱ्याउन चाहन्छु, यो कुरालाई मतलाई अवहेलना नगर्नु, खेलाची नगर्नु। हिजो सिंहदरबार जल्यो, हिजो संसद भवन जल्यो, हिजो सर्वोच्च जल्यो, हिजो 10 वर्षको जनयुद्ध कालमा भन्दा बढी क्षति भयो। भनेपछि अब आज तपाईँहरूले राम्रो गरेन भने तपाईँहरूको के अभिगत होला, त्यो चाहिँ तपाईँहरूले मनन गरिदिनुहोस्।
अब अहिले जसरी हुन्छ फेरि जेन्जीहरू सडकमा आउनु आएका छन्, जसरी जेन्जीको नेतृत्वमा भन्नेहरू त अब सदन पल्लोबाट हुँदै सदनसम्म अब मन्त्रीको लाइनमा हुनुहुन्छ। जो सच्चा जेन्जीहरू हुनुहुन्थ्यो उहाँहरू अहिले सडकमा आउनु भएको छ हैन। जुन भाद्र 23 र 24 गते जसरी सरकार पक्षबाट जुन गल्ती भयो र जेन्जीहरूबाट जुन गल्ती भयो, जेन्जीको नाममा केही अराजक व्यक्तिहरूले 24 गते देश नै जलाइदिए, ध्वस्त बनाइदिए हैन। त्यो छानबिन जसरी गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग गठन गरिएको थियो, त्यो गठन गरिएको आयोगले 3 महिना म्याद दिएको थियो, तर त्यो म्याद थपेर 6 महिना बनाइयो। 6 महिना बनाएर पनि अहिले गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको छानबिन समितिले आफ्नो प्रतिवेदन सरकार प्रधानमन्त्रीको हातमा बुझाइसक्दा पनि अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक हुन सकेन भनेर अहिले जेन्जी सडकमा आएका छन्। केही न केही खिचडी पाकिरहेको छ यो भित्र भन्ने उहाँहरूको आवाज छ क्या। तपाईँ
होइन भनेपछि यो कुरा चाहिँ गलत भयो, यो व्यवस्थाले नै ल्याएको अवस्था हो भनेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि भनेर आएको छौँ। त्यही स्वरूप चाहिँ के हो भन्दाखेरि हामीले गरेको आन्दोलन हामीले चरण चरणबद्धमा गर्दै आएको थियौँ, तर जेनजी आन्दोलन एक प्रकारको हाम्रै आन्दोलन हो। किन हाम्रो आन्दोलन हो भन्दाखेरि हामीले जे जे म्यान्डेट मुद्दा छ नि, हाम्रो मुद्दा नै जेन्जीको भावना हो नि त। भ्रष्टाचार अत्याधिक भयो, मौलाउँदै गयो, त्यसको निमित्त चाहिँ के गर्नु पर्यो भन्दाखेरि आन्दोलन गर्नु पर्यो भनेर उहाँहरूले नै आन्दोलन गरे हो नि त। तर फलस्वरूप चाहिँ के भन्दाखेरि काम गर्ने कालो मकै खाने भालु भने जस्तो भयो क्या। राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकदेखि सदनसम्म आन्दोलन गर्दै आयो, त्यो आन्दोलनमा चाहिँ सफलता पाएन एउटा बाटो रह्यो, तर त्यो आन्दोलनको एजेन्डाहरू नै जेनजी आन्दोलनको एजेन्डा भयो नि त। हो जेनजी आन्दोलनले चाहिँ त्यसले चाहिँ उहाँहरूले चाहिँ फल प्राप्ति गर्नुभयो क्या।
तपाईँहरूले त तपाईँहरूको हातमा त्यो आन्दोलनको मातहत परेन के। जसरी जुन दिन जेन्जी आन्दोलन भयो भाद्र 23 गते हैन, त्यहाँ तपाईँको एजेन्डा यति उठाएको थियो भने त्यो नेतृत्वकर्ता त तपाईँहरूको पार्टीबाट कोही न कोही हुनुपर्थ्यो नि त, तर त्यो देखिएन।
यस्तो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा मुद्दा नै जेनजीले उठाएको हो, किनभने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, व्यथिति मौलाउँदै गयो होइन,
होइन, तपाईँहरूको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा जेन्जीहरूले उठायो कि जेन्जीको उठाएको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टी?
त्यो गलत हो सर। यो कसैले पनि के गर्नुपर्छ नि, हाम्रो धरातल कसैले मेट्न सकिँदैन। हाम्रो पार्टीको विधानमै छ, प्रत्यक्ष प्रधानमन्त्री चाहिन्छ, सङ्घीयता खारेजी गर्नुपर्छ, राष्ट्रपतिको ठाउँमा राजसंस्था चाहिन्छ, अनि विदेशमा बसेको मान्छेले चाहिँ नोट पठाउन मिल्ने, पैसा पठाउन नेपालमा मिल्ने, अनि भोट हाल्न मिल्ने सिस्टम त बनाएन नि त भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा हो। हामीले भनेका छौँ हामीलाई प्रधानमन्त्री बन्नु ठुलो कुरो होइन, हामीलाई मन्त्री बन्नु ठुलो कुरो होइन, देशले सुशासन पाउनु पर्यो। देशले सुशासन पाउने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा लामो समयदेखि नै यही नै छ नि त, यो सडकदेखि सदनसम्म छ नि त होइन। यो आज जेनजीले उठाएको मुद्दामा हामी हिँडे होइन, हामीले उठाएको मुद्दामा जेनजी हिँडेको, हामीले उठाएको मुद्दामा सुशासनलाई मान्छेले बलिदानी दिनु पर्यो। पसिना मात्र बगे होइन, रगत मात्र बगेको होइन, कतिको काख रोत्तो भयो, कसैको सिन्दुर पोछ्यो। आज जेनजी आन्दोलनमा 76-78 जना मान्छेको शव जुन बेहोर्नु पर्यो नि राज्यले, त्यो के कारणले भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत लामो समयदेखि अहिंसाको राजनीति गर्दै आएको कारणले त्यस्ता घटना चाहिँ भएन होइन। हामीले चाहिँ यति भन्यौँ कि आन्दोलन गरेको पनि तरिका हुन्छ, हिंसाको राजनीति टिक्दैन।
भनेपछि तपाईँहरू हिंसाको राजनीति चाहनुहुन्न।
चाहनुहुन्न तपाईँहरू?
हिंसाको राजनीति टिक्दैन भनेको कारणले नै, हिंसाको राजनीतिले गर्दाखेरि नै आज के भयो त? हिंसाको राजनीति भयो, के सुशासन पायो त देशमा? जेनजीको आज चारवटा मुद्दा भावना इच्छाका चाहिँ मर्म सम्बोधन भएन नि त।
अहिले फेरि जेनजीहरू सडकमा उत्रिसके
हैन भन्दैछु त, यो हिंसाबाट आएको कसैले पनि टेवा पाउँदैन क्या, देश बन्दैन। पसिनाबाट आएको परिवर्तन चाहिँ त्यो दिगो हुन्छ, टिकाउटे हुन्छ। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिंसाको राजनीति गर्ने, हामी हिंसाको राजनीति गर्दैनौँ, बरु हामी कुर्छौँ, ढिला होला छोरा होला होला भनेर हामी हिँडेका हो नि त। यो अहिले पनि जेनजीको मुद्दा संस्थागत केही पनि भएको छैन नि त। के हो भन्दाखेरि जेनजीले बलिदानी दिएको त देशको लागि हो नि त। आज माननीय बनेका छन्, मन्त्री बन्न हिँडेका छन्, प्रधानमन्त्री बन्ने बाटो पाए, के यो उहाँहरूले गरेको आन्दोलन हो त? एउटा कपी र कलम बोकेर गएको मान्छेले गोली खाएर मरेको कारणले उहाँहरू आज मान्य र मन्त्री भए। झन्डै दुई तिहाईको नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत होइन, त्यो जनमत चाहिँ के हो, त्यो मत के हो भनेर भन्दाखेरि उहाँहरूले अब यो मर्मलाई बुझ्नुपर्छ। यो मर्मले बुझेनन् भने उहाँहरूको खैरियत हुँदैन।
अब कतिपयले त बालेन शाहको जुन मौनता छ नि, यो मौनतापछि भित्र ठुलो रहस्य लुकेको छ भन्ने कुराहरू उठिरहेको छ। कतिपयले भनिरहेको छन् बालेन शाहको मौनता राजसंस्था पुनर्स्थापना गर्नको लागि, राष्ट्रपतिको ठाउँमा राजालाई राख्नुको लागि बालेन शाह मौनता अब यसरी तोड्दैछन् भन्ने विभिन्न टीका टिप्पणी उठिरहेको छन्। के तपाईँको नजरमा के लाग्छ?
यस्तो हामीले भनिरहेको छौँ, देशको लागि सुशासनको लागि राजसंस्था चाहिन्छ, सुशासनको लागि सङ्घीयता फ्याल्नुपर्छ, सुशासनकै लागि चाहिँ प्रत्यक्ष प्रधानमन्त्री चाहिन्छ, सुशासनकै लागि चाहिँ 46 पछिको उच्च पदस्थामा रहेको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, सुशासनकै लागि सङ्घीयता फ्याल्नुपर्छ, सुशासनकै लागि गणतन्त्र फ्याल्नुपर्छ भनेर हामी हिँडिरहेको छौँ। भनेपछि अब हामी चाहिँ अरूले जस्तो आलोचना गरेर अम्लो ठडाएर मात्र पद र कुर्सीमा पुग्ने हाम्रो त्यो लालायितपना छैन। आज रविजी र बालेनजीहरूको जुन पोजिसन अवस्था भएको छ त्यो अवस्थालाई हामी कदर गर्छौँ, त्यो अवस्थालाई सम्मान गर्छौँ। जनताको जनमत हो, त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ। अब हामी सुझाव सल्लाह दिने हो उहाँहरूलाई, उहाँहरूले के गर्नुपर्छ कसो गर्नुपर्छ सबै कुराको मर्म बुझ्नु पर्यो, सुशासनको लागि उहाँहरूले बुझेर अगाडि बढ्नु पर्यो। र तपाईँले भनेको कुरामा चाहिँ मेरो त्यो जिज्ञासा रहँदैन। मैले किन जिज्ञासा राख्दैन भन्दा अब नेपाली नागरिकले, नेपाली यो देशले, देशका जनताले र तर अनि पनि भनेर चुप लाएर बस्दैनन्। उहाँहरूले हिसाब हामीले हेर्ने होइन, हामीले रिजल्ट हेर्ने, आउटपुट हेर्ने हो। त्यो रिजल्ट के हुन्छ भन्दा सुशासन। त्यो सुशासन भनेको के हो भन्दाखेरि सबै सेक्टरमा, अब शिक्षामा कस्तो नीति बनाउने हो उहाँहरूले, स्वास्थ्यमा कस्तो नीति बनाउने हो होइन, रोजगारी कसरी सिर्जना गर्ने हो। अनि हिजो राजाको पाला कम्तीमा सुरक्षा थियो, शान्ति थियो, आज अशान्ति भएको छ भनेपछि अब त्यो शान्ति कसरी बनाउने होइन, त्यो भन्ने चाहिँ उहाँहरूले सोच्ने बेला हो। त्यसले गर्दाखेरि म उहाँहरूप्रति जिज्ञासा राख्दिनँ, उहाँहरूको हिसाब खोज्दिनँ, तर उहाँहरूको रिजल्ट खोज्छु। खबरदारी चाहिँ अहिले गर्दिनँ, म केही समय चाहिँ मौन बस्छु। हामीले अनि त्यसपछि आन्दोलन गर्ने कि अनि खबरदारी गर्ने कि अनि एग्रेसिभ हुने कि त्यसपछि हुन्छ। अनि
अब जसरी अहिले पछिल्लो समय तपाईँको पार्टीबाट जुन प्रत्यक्ष तर्फबाट जुम्लाबाट ज्ञानेन्द्र शाहीले जितेर आउनुभयो, एक सिट मात्र प्राप्त गरेर होइन, अरू ठाउँ त राष्ट्रिय प्रजातन्त्र पार्टीले जित हासिल गर्न सकेन। जसरी उहाँमाथि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यसो हेर्दाखेरि, स्क्रोल गर्दाखेरि धेरै टीका टिप्पणी उठिरहेको छ। कटघरामा उहाँले टीकाराम यात्री वरिष्ठ पत्रकारहरूसँग जुन खालको अन्तर्वार्ता दिएको, त्यहाँ एउटा भिडियो क्लिप पनि थियो, त्यो क्लिप फेक हो होइन, हामीले मजाकमा बनाएको, तर त्यो भाइरल बनिदियो भन्ने खालका कुरा उहाँ ज्ञानेन्द्र शाहीले उठाउनु भएको थियो। तर उहाँसँगै नाम जोडेका विनयजङ बस्नेत हिजो मात्र मिडियामा आएर यो होइन ज्ञानेन्द्र शाही कतिसम्मको फटा व्यक्ति हो, कतिसम्मको नालायक हो भन्ने खालका विभिन्न कुराहरू उहाँले उठाउनु भएको छ। उहाँको कालो करतुत अब खोल्छौँ भनिरहेको छन्। यसको वास्तविक यथार्थ के हुनसक्छ?
यस्तो हेर्नुहोस् न, यो हामी आलोचनाको पछाडि लाग्नु हुँदैन, हाम्रो नराम्रो कुराका लागि पछाडि लाग्ने होइन। हामीले हिजोको दिनलाई भन्दा पनि भोलिको दिनलाई अब कसरी राम्रो गर्ने हो, कसरी राम्रो गर्नुपर्छ भनेर हामी हिँड्ने हो। त्यस कारणले गर्दाखेरि यो तपाईँको प्रश्नमा मेरो एउटा विचारधारणा के छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन ज्ञानेन्द्र शाहीको प्रस्तुति त्यो साधारण प्रस्तुति छैन। देशमा तारकेश्वर नगर अध्यक्ष तथा म यहाँको स्थानीय पनि हो र 79को मेयरको प्रत्याशी पनि र 84को लागि तयारी पनि गर्दैछु। आज भएको जति पनि यो झरी मौसम अहिलेको अवस्था झरीमा पनि बिहानै सम्पूर्ण साथीहरू र मिडियाकर्मीहरू पनि उपस्थितिमा हामीले जुन अनुगमनको रूपमा उत्खनन गर्न हामी हिँडेका थियौँ, त्यो क्रममा हामीले धेरै ठाउँमा कुनै ठाउँमा चाहिँ इँटा झारेका, इँटा त्यत्तिकै अस्तव्यस्त अवस्थामा रोडमै छ, कुनै ठाउँमा डन्डी देखियो, कुनै ठाउँमा गिटी बालुवा देखियो। यसले के गर्छ भन्दाखेरि सिंहदरबारको अधिकार घर घरमा भन्ने जुन नारा थियो त्यो संस्थागत भएको छैन भन्ने देखिन्छ। हिजो राजाको पालामा भएको विकासलाई विनाश भयो भनेर जुन माहौल र हुइम ल्याए, धमिलो पानीमा माछा मार्ने खेल खेले, जसरी राज संस्था गयो देशमा, त्यसै गरेर गणतन्त्र आयो। गणतन्त्र आएपछि सिंहदरबारको अधिकार घर घरमा भनेर नारामा मात्र सीमित छ भन्ने कुरा आज हामीले प्रष्ट देख्यौँ। यो के कारणले भएको छ भन्दाखेरि घाँटी हेरेर चाहिँ हाड निल्नुपर्छ, बोल्न पाए प्याच्च नबोल्नु, बस्न पाए थ्याच्च नबस्नु भन्ने एउटा हिजोको हाम्रो पुर्खाहरूको पूर्वजहरूको शब्द छ। त्यो शब्दलाई चाहिँ मैले आधिकारिक मान्न सक्छु। के कारणले भन्दा यस्तै दिनको लागि जसको हैसियत क्षमता छैन, काम के हो, कर्तव्य के हो र अधिकार के हो, त्यो तिनवटा कुरा सम्झिनुपर्छ जनप्रतिनिधि। सचेत नागरिकले जे पनि गर्न पायो, जे पनि भन्न खोजे उनले आफ्नो स्वतन्त्रता हुन्छ, उनले समाजप्रति राम्रो गर्ला नराम्रो गर्ला मतलब हुँदैन, तर त्यसको अनुगमन निगरानी कसले गर्ने भन्दाखेरि त जनप्रतिनिधिले गर्ने हो।
तपाईँहरूले दबाब त दिन सक्नु पर्थ्यो नि भने क्या, तपाईँ पनि यहाँको जिम्मेवार व्यक्ति होइन र?
त्यो मैले दबाब दिएरै मैले हजुरहरूलाई भनिरहेको छु सर। मैले आजभन्दा 4 दिन अगाडि तारकेश्वर नगरपालिका वडा नम्बर 7 त्यहाँको अध्यक्ष लगायत सम्पूर्ण महिला सदस्य हुनुहुन्थेन, नत्र भने 2 जना वडा सदस्य पनि हुनुहुन्थ्यो र त्यहाँको वडा सचिव पनि हुनुहुन्थ्यो। मैले उहाँलाई ध्यान आकर्षण गराएँ। यो एकदम बढीभन्दा बढी दुर्घटना बढिरहेछ तारकेश्वर नगरपालिका, यसको लागि जेब्रा क्रसिङको के छ सिस्टम, किन तपाईँहरू मौन हुनुहुन्छ र जथाभावी सामग्री सामान झरिरहेछ, कसैले बिस्कुन सुकाइरहेछ, कसैले बालुवा आज जति पनि देख्यौँ हामीले हेऱ्यौँ, तपाईँहरूसँग भिडियो सिसी फुटेज छ। यो हामीले बनावटी कुरा होइन नि त। यो खबरदारी 2-3 दिन अगाडि, 4 दिन अगाडि मैले भनेरै मैले अध्यक्षज्यूलाई के भनेको थिएँ भने तपाईँ यहाँको जनप्रतिनिधि, तपाईँले काम कर्तव्य र अधिकार प्रयोग गर्नु है, नत्र भने हामी चुप लाएर बस्दैनौँ। उहाँलाई सुझाव दिए, उहाँले के भन्नुभयो त्यो 2-3 दिनको अन्तरालमा मलाई थाहा भएन, तर 3 दिनसम्म पनि त्यो व्यवस्थित नभएको कारणले के हो त भनेर म आफै आज स्वयं उपस्थित भएर तपाईँ हाम्रो जुन सामिप्यतामा चाहिँ हामी अगाडि बढ्यौँ। यसले के देखाउँछ, के दर्शाउँछ भन्दाखेरि जनप्रतिनिधिले काम कर्तव्य र अधिकार भन्ने कुरा थाहा नभएको हो कि यहाँका नगर प्रहरी के कारणले भर्ती भइरहेछ, के कारणले तलब भत्ता सुविधा लिइरहेछ उहाँहरूले। हामीले कर तिरेको त सेवामूलक सेवा पाउनलाई हो नि त, सुन्दर बनाउनको निमित्त हामी सबैको उत्तिकै जिम्मेवारी हुन्छ। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी चाहिँ उहाँहरूलाई चाहिँ थाहा नभएको कि जस्तो भएर अब हामी अगाडि बढिरहेछौँ।
देखिएन क्या त्यो जिम्मेवार देखिएन। अब के गर्नुहुन्छ तपाईँहरू? जसरी अघि तपाईँ अफ the camera त भन्नुभयो, हामी 3 दिनको अल्टिमेटम दिन्छौँ, यदि यहाँको जनप्रतिनिधि, यहाँको सरकार, स्थानीय तहको सरकार, यहाँको वडाले यति नियामक निकायले ध्यान दिएन भने हामी आफ्नै मातहतमा यो उठाएर फालिदिन्छौँ, यानि कि खाली ठाउँमा हामी भरिदिन्छौँ। हामी सरकार नगरपालिका या गाउँपालिकाकै एकरे तपाईँको वडाकै गेटमा लिएर खनाइदिन्छौँ भन्ने खालका विभिन्न तपाईँहरूले कुरा गर्नुभयो। अब के गर्नुहुन्छ तपाईँ, कसरी कुन एक्सनमा तपाईँहरू अगाडि बढ्नुहुन्छ?
यस्तो हो, हामीले यो बेस लेभलको फर्स्ट अफ अल सुरुवाती क्रममा छौँ। हामी कसैलाई चाहिँ उच्छृङ्खल काम गरेर हामी यो सामाजिक सञ्जालमा भाइरल हुनको लागि हाम्रो प्रस्तुति होइन। हामी सुशासनको एउटा पाटोमा छौँ, सुशासनको आभास बोकेर हामी अध्ययन गरेर अगाडि हिँडिरहेछौँ। त्यस कारणले गर्दाखेरि आज भएको जसरी मैले अस्ति अल्टिमेट चाहिँ दिएको थिएँ, त्यो दिए अनुसारको काम नभएपछि आज हामी प्रष्ट रूपमा अगाडि बढेर जान एक्सपोज हुनुपर्ने आवश्यकता देखियो। त्यो आवश्यकतालाई अझै पनि हामी संयमित भएर के गर्छौँ भन्दा आज 2082 चैत 7 गतेको दिन शनिबारको दिन छ। हामी बिहान बिहान चाहिँ जुन अनुगमन गऱ्यौँ, यहाँको वस्तुस्थिति के रहेछ, यहाँको पार्कका कुरा हेऱ्यौँ हामीले, यहाँका ठाउँ ठाउँको स्कुलका कुरा हेऱ्यौँ, हामी हेर्दै आएको छौँ। यो हाम्रो निरन्तरता जान्छ र अब यसलाई भोलि हामी आधिकारिक लेटर हेडमा हामीले नगर वडाको जनप्रतिनिधि र नगरपालिकाको मेयर समक्ष हामी पुर्याउँछौँ र त्यसपछि पनि 24 घन्टाभित्र क्लियर उहाँहरूले गर्नु भएन भने हामीले पनि सचेत नागरिक र राजनीतिक दलको प्रतिपक्षको भूमिका कुन ढङ्गले निभाउनुपर्छ हामीहरूलाई पनि थाहा छ। हामी त्यो ढङ्गबाट निभाउँछौँ र तर हामी कसैलाई असर पारेर होइन, अरूसँग हामी स्थानीयवासी सेवाग्राहीहरूसँग चाहिँ समन्वय गरेर आज पनि म तपाईँहरूसँग छुट्टेसी पनि म कतिपय मान्छे भेट भएन, घरधनी घरमुलीहरू घरधनी भेट्न नसकेको कारणले अभियान जारी छ।
भनेपछि तपाईँको यो अभियान जारी छ।
तर अनि त्यसपछि 2 दिनमा पनि भएन भने अनि के के गर्नुपर्छ हामी आफै नै डोजर लिएर हामी चाहिँ आफै चाहिँ त्यो समस्याको समाधान गर्न अगाडि बढ्नुपर्ने बाध्य देखियो। किनभने हामी सचेत नागरिक हौँ, यो हामी सबैको जिम्मेवारी हो। समाज बनाउनलाई तपाईँ हामी सबैजना मिल्नुपर्छ। आज 753 पालिकाको एउटा वडामा अनुगमन गऱ्यौँ, 6,750 वडामा यसै गरेर हामी सबैजना हिँड्यौँ भने त देश बन्छ नि त। 753 पालिका प्रमुखहरू के हेरेर बसिरहनु भएको छ? आज कम्तीमा उदाहरण एउटा बालेन शाहले जनप्रतिनिधि बनेर एउटा डोजर लिएर सुशासनको पक्षमा सुशासनको आवाज उठाएर हिँड्दै गर्दाखेरिको अवस्थामा राम्रो गरेको कारणले आज प्रधानमन्त्रीको लाइनमा भयो नि त। यो पाठ सिक्नुपर्छ नि त सबैले। राम्रो कुरा कसैको पनि हामीले सिक्नुपर्छ र अनि मात्र समाज बन्ने हो, अनि मात्र हामी सबैजना जागरुक भएपछि देश बन्ने हो। हामीले प्रधानमन्त्रीले के गर्छ, गृहमन्त्रीले के गर्छ, हामी माथिल्लो निकायका मान्छेको चाहिँ आलोचना गरिरहेको हुन्छौँ समाजमा, टोल टोलमा, चाहे चिया पसलमा होस्, चाहे काहीँ अथवा बिहे भोज व्रतबन्धमा होस्, चाहे मर्दा होस्, चाहे पर्दा होस् भनेपछि त्यो परिपाटीलाई हामीले चाहिँ बिल्कुल फरक ढङ्गबाट जानुपर्छ। देश बनाउनलाई हामी सचेत नागरिकको उत्तिकै जिम्मेवारी छ। हामी कुनै पदमा नहोला, हामी कुनै कुर्सीमा नहोला, कुनै हामी अफिसरको बिल्ला नलाएको होला, तर नेपाली नागरिक हौँ। देश बनाउनको लागि हामी सबैजनाको सहकार्यमै देश बन्ने हो। त्यसको निमित्त हामी यो सशक्त आवाज उठाउँछौँ। तर कतिपय हामीलाई अटेर गर्ने, जबरजस्ती गर्ने, त्यो चाहिँ मन लाग्दै गर्ने गऱ्यो भने हामी चुप लाएर चाहिँ बस्दैनौँ।
अब हामी समसामयिक विषयतर्फ जाउँ।
हजुर
जसरी अहिले देशभर रासपाको जुन होइन, त्यो त अब तपाईँको पार्टीमा त आएन।
हजुर,
जसरी तपाईँले हिन्दू राष्ट्रका कुरा उठाउनु भयो, राज संस्था पुनर्स्थापनाका कुरा उठाउनु भयो, प्रदेश संरचना खारेज गर्ने मुद्दाहरू जुन एजेन्डा तपाईँको पार्टीले उठायो, त्यो एजेन्डा त अबको 5 वर्षको लागि थन्कियो होइन त?
त्यस्तो हुँदैन नि सर। एउटा कुरा के हो भन्दाखेरि हरेक परिवर्तन बुलेट र ब्यालेट, एउटा भोटबाट हुन्छ, एउटा आन्दोलनबाट हुन्छ। आन्दोलनले जसरी अहिले पनि भने देशमा गणतन्त्र आएर सुशासन पाएन नि त, बहुदल आएर सुशासन भएन देशमा। यो वैकल्पिक शक्तिको रूपमा आइरहेका हो क्या, हामी पनि हो र अरू पनि। तर हामीहरूको आवाज के भन्दाखेरि देशको अवस्थामा राष्ट्रको हितमा चाहिँ हिन्दू राष्ट्र चाहिन्छ। सङ्घीयताले चाहिँ सेतो हात्तीको रूपमा भयो, यसले चाहिँ खर्च बढायो। हामीले आम्दानीको रूपमा चाहिँ उद्योग कलकारखानाको लागि शिक्षामा, स्वास्थ्यमा सुविस्ता बनाएर चाहिँ त्यो पैसा खर्चिनु पर्ने ठाउँ सङ्घीयताको नाउँमा खर्चेको छ, माननीयको लागि खर्चेको छ। उहाँहरूलाई चाहिँ हिजो चाहिँ सडक छापहरू चाहिँ एउटा साधारण दिनचर्या गरिरहेको हुन्छ, टोल आफ्नो व्यक्तिगत लागि जीवन हुन्छ, शैली हुन्छ, तर साइकल नचढे मान्छे पनि जनप्रतिनिधि बनेपछि गाडी चढ्न पाउने, उसले स्रोत साधन पाउने, उसले सुरक्षा पाउने, ड्राइभर पाउने, त्यही हो त जिन्दगी। त्यसकै लागि हो त राजनीति, त्यसको लागि होइन। त्यही कारणले गर्दाखेरि यस्ता कुरा खबरदार गर्नुपर्छ। त्यो खबरदारीको निमित्त हामी छौँ। हामीले राज संस्था चाहिन्छ किन भनेको छौँ भने आज राष्ट्रपति प्रणालीले गर्दाखेरि धेरै आर्थिक सङ्कट त निम्ताउँदै गयो नि त, होइन?
कतिपयले त भनिरहेको छ अबको राष्ट्रपति प्रणाली यो नै फेल भइसक्यो भन्ने खालका चियो चर्चा पनि तपाईँहरूको पार्टीको कोही नेताहरूले गरिराख्नु भएको छ के?
होइन, यो कहाँ छ राष्ट्रपति प्रणाली मात्र फेल भएन नि त, सिङ्गो देशको गणतन्त्र नै फेल भइसक्यो।
भनेपछि गणतन्त्र नै तपाईँको नजरमा फेल भइसक्यो।
सिङ्गो देशको गणतन्त्र नै फेल भयो, गणतन्त्र फेल भयो, जेनजी आन्दोलन भयो नि त। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकदेखि सदनसम्म हिजो हामीले आन्दोलन गऱ्यौँ, कुनै ठाउँ अनौपचारिक आन्दोलन गऱ्यौँ, कुनै ठाउँ औपचारिक आन्दोलन गऱ्यौँ भने विगत लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै मात्र एउटा पार्टी हो 46देखि उच्च पदस्थ जो सम्पूर्ण रहेकाहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो सम्पत्ति छानबिन गर्नको लागि कसैप्रति आपत्ति हुन्छ भने हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले नै, पार्टी अध्यक्षले नै भन्नुभएको थियो, मबाट सुरु गर्नु। म पनि बहुदल आएपछि वडा अध्यक्ष भयो, मेरो पनि लामो इतिहास छ, आज पार्टीको अध्यक्ष छु, देशको उपप्रधानमन्त्री भएँ, विभिन्न मन्त्रालयमा हाम्रा पार्टीका मान्छे छन्, हामीहरूबाट सुरु गर्नु भनेर भन्दाखेरि त्यो सुरु किन गरेन भनेपछि यसकै लागि, यस्तै व्यथितिको लागि, यस्तै भ्रष्टाचार मौलाको कारणले गर्दाखेरि देशमा यो व्यवस्था नै घाँडो हो क्या, अवस्था ल्याएको नै व्यवस्थाले हो। त्यस कारणले हामीले पहिलो प्राथमिकता केलाई दिएका छौँ भन्दा यो व्यवस्थाले ल्याएको अवस्था हो। देशमा जब सङ्घीयता भित्रियो, 75 जिल्लालाई 77 बनाइयो, 5 विकास क्षेत्रलाई 7 प्रदेश बनाइयो। हामीले देखा कुरा बोल्नलाई किन डर छ, देखा कुरा बोल्नलाई किन आपत्ति छ?
के छ त्यो भित्र रहस्य?
जेनजीको भित्र चाहिँ यो धेरै ठुलो रहस्य देखिन्छ। किन भन्दाखेरि तत्कालीन समयमा अरू त मैले धेरै कुरा नरहेँ, एउटा उदाहरणको रूपमा सुदन गुरुङ जो पानी बाँड्न गएको व्यक्ति होइन, अनि पानी बाँड्न गएको व्यक्तिको यत्रो हैसियत भयो त आर्मीको एउटा प्रवक्तालाई, सङ्गठनलाई थ्रेटन दिने, यसरी चाहिँ आदेश दिने, यो फलानुलाई प्रधानमन्त्री बन्नुपर्छ, फलानु गृहमन्त्री हुनुपर्छ भन्ने भनेपछि यो साधारण कुरा जस्तो लाग्छ तपाईँलाई? यो के नेपाल र नेपालीले मात्र गरेको जस्तो लाग्छ? यो कुरा त भोलि प्रष्ट हुन्छ। यो कुरा भोलि एक दिन सत्य तथ्य आउँछ। तर मैले अहिले भने मलाई त्यो सत्य तथ्य खोज्नु आवश्यक ठान्दिनँ। देशले सुशासन पायो भने यसको सत्य तथ्यको मलाई चिन्ता छैन। देशले सुशासन पाउनु पर्यो, देशमा राम्रा राम्रा कुरा हुनु पर्यो। हिजोको जस्तै व्यथिति भ्रष्टाचार गऱ्यो भने अनि सबै कुरा सत्य तथ्य नै खोज्छ, अनि त्यसपछि कुन कुन हैसियत कसको कहाँ पुग्छ, कसको पानी कति छ भन्ने कुरा हामीले पनि नापतौल गरेर बसेका छौँ। त्यो समय आउँछ एक दिन, तर त्यो समय नआओस्, उहाँहरूलाई देश बनाओस्।
कार्की प्रतिवेदन, अब कार्की प्रतिवेदनको कुरा गरौँ न।
त्यही त मैले भने कार्की प्रतिवेदनको केसमै मैले भने त यदि त्यो बेला त तत्कालीन समयलाई हेर्ने भयो भने को कसले घटनाक्रममा सहभागी छ त देखिएको होइन, को भयो त?
जोशीमा कहाँ थिइन् त त्यतिखेर, होइन?
भनेपछि राजसभाको पनि केही व्यक्तिहरू जाँदैछन्।
सुदन गुरुङ कहाँ थियो त? राजसभाका धेरैजना उम्मेदवार होइन, अधिकांश धेरैजना कतिपय मान्छेहरू त त्यसमा सम्मिलित भएको त देख्यो नि। त्यो त हिजोको सिसी फुटेजमा छ नि। तपाईँलाई सामाजिक सञ्जाल, तपाईँहरू जो चौथो अङ्ग होइन, चौथो अङ्ग भनेको सानचुने कुरा होइन। तपाईँहरू एउटा सचेत नागरिक पनि हो देशको। तपाईँहरूको एउटा मर्म के हो भन्दाखेरि यथार्थ कुरालाई उजागर गर्नुपर्छ। यथार्थ कुरा तपाईँले हिजो देखेको कुरा आज किन देखाउन सक्नु हुँदैन? मैले तपाईँलाई पनि प्रश्न गर्छु क्या, यो कुरा यथार्थ कुरा छ भने हामीलाई मात्र बाध्य बनाएर, हामीलाई मात्र एग्रेसिभ मुभमेन्टमा ल्याएर प्रतिपक्षको भावना पैदा गरेर प्रतिपक्षले चाहिँ बोल्यो भन्ने मात्र बनाउनु भएन। ताकि तपाईँ यो देशको नागरिक हो, तपाईँको पनि आफ्नो एउटा अधिकार छ। सचेत नागरिक बनेर यस्ता व्यतिथिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा तपाईँहरूले पनि आवाज उठाउनु पऱ्यो क्या।
कतिपय त्यो विषयमा त राजावादीहरूको पनि हात छ देश चलाउन भन्ने कुरा छ नि, त्यसमा कसरी खण्डन गर्नुहुन्छ?
मैले भनिसकेँ, निर्मम भएर लाग्नु पर्यो। जो कोही गलत छ भने त्यो गलतलाई कारवाही गर्नु पर्यो। को राजावादी, को माओवादी, को एमाले, को कङ्ग्रेस, को रासोपा भन्ने होइन। हिजोको अवस्थामा को के स्वार्थले त्यहाँ गएको थियो त? तर कतिपय मान्छे चाहिँ अन्यलको भुमरीमा परेका मान्छे पनि आज मान्य र मन्त्री बन्न पाए नि त। हो, अवसरको रूपमा केहीले पाए होला, उनीहरूलाई न हिजोको कुरा थाहा थियो, न आजको कुरा थाहा छ र न भोलिको कुरा थाहा छ। त्यो तिनटै कुरा थाहा छैन, तर उहाँहरूले अवसर पाएका छन्। त्यो कुरालाई सम्मान गर्छु म, गलत अर्थमा त्यसको चाहिँ प्रचार गर्दिनँ। तर एउटै कुरा के हो भन्दाखेरि सुशासनको पक्षमा अब जिम्मेवारी लिने उहाँहरूले हो। उहाँहरूले र तर अनि पनि होइन, जो कोही पनि गलत गरेको छ भने त्यो गलतलाई कारवाही गर्नुपर्छ। अब हिजोको अवस्थामा निर्मला हत्या कहाँ न निर्मलाको चाहिँ बलात्कारको विषय के हो, अब उहाँहरूले प्रस्ट्याउनुपर्छ। दरबार हत्याकाण्डको फाइल के हो, त्यो उहाँहरूले प्रस्ट्याउनुपर्छ। मदन भण्डारीको फाइल के हो, कहाँ पुग्यो, त्यो हेर्नुपर्छ उहाँहरूले,
भनेपछि दुई तिहाईको सरकारले त्यो गर्नुपर्छ।
होइन? झन्डै दुई तिहाईको सरकारले हिजो गरेको व्यथितिले, हिजो गरेको भ्रष्टाचारलाई चुबलाएर बस्ने होइन। ओती कहाँ ओम्नी काण्ड कहाँ गयो, यति काण्ड गयो, एमसिसी भने के हो, एमसिसीले कस्ता कुरा राम्रो गर्छ, कस्ता कुरा नराम्रो गर्छ, होइन?
एमसिसीदेखि अहिले त एसएससीको चर्चा भइरहेको छ।
यो सबै चाहिँ सबै कुराको जिम्मेवारी श्रेय उहाँले लिनुपर्छ, उहाँहरूले हेर्नुपर्छ, उहाँहरूले देशलाई एउटा कोल्ड निकासा दिनुपर्छ। निकासा दिएन भने चाहिँ खबरदार हुन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। एउटा सचेत नागरिक, एउटा राज्यको चौथो अङ्ग तपाईँ, एउटा यो देश समाज बनाउन तपाईँ हामी सबैको भूमिका, सबैको सामिप्यमा पेतामा चाहिँ देश बन्ने हो। हामी सबै जागरुक हौँ, देश बनाउँ। देश बनाउनको निमित्त तपाईँहरूले पनि जुन दिनुभएको टेवा साथ सहयोगलाई पुनः धन्यवाद। नमस्ते, बिदा हुन चाहन्छु। हस्।
हस्।